यता हेऱ्यो शङ्का, उता आशंका,
शङ्का अनि आशंकाले पार्यो विध्वंस, शङ्का अनि आशंकाले पार्यो विध्वंस।
शङ्का अनि आशंकाले पार्यो विध्वंस। नेतालाई हेऱ्यो उसै घुमायो,
जनतालाई हेऱ्यो यसै भुल्यायो,
त्यसै भुल्यायो, यसै भुल्यायो, त्यसै भुल्यायो,
यसै भुल्यायो।
साथी भाइ छिमेकमा दुश्मन गरायो,
घर अनि आफन्तमा नाता टुटायो, गर्नु गरायो रोने बनायो,
गर्नु गरायो रुने बनायो। शङ्का आशंका शङ्का, मन्दिरमा हेऱ्यो दियो जलायो,
शङ्का धेरै गरे मैले मनै रुवायो, मुटु जलायो बिछोड गरायो,
कहिले हँसायो कहिले रुवायो। शङ्का आशंका शङ्का आशंका शङ्का आशंका।
मेरो भाइ आजकल यसले हातखुट्टा मात्र होइन दिमाग पनि चलाउन थालेको छ। दिवाकर र अस्मिता श्रीमान श्रीमती नै हुन्। अब अलिकति स्वार्थ त यसमा पनि होला, अझै भनौँ भने आवश्यकता।
मैले कुरा बुझेँ। तँलाई कति पैसा चाहियो बहादुर? 5 लाख, 10 लाख, 20 लाख भन्।
1 करोड।
चाबो एउटा फोटोको 1 करोड? के वैज्ञानिक कुरा गर्नुभयो तपाईँले?
मलाई सहन गाह्रो भइसक्यो।
यथार्थ कुरालाई म कसरी झुटो भन्नु बुवा? आवेशमा नआउनुहोस् बुवा, रिसले तपाईँलाई सन्चो गर्दैन। रिसकै कुरा गर्ने हो भने मेरो दुश्मनको स्वास्नीलाई यसले आफ्नो स्वास्नी बनाएर यो घरमा भित्र्याउँदा मलाई कस्तो रिस उठेको थियो होला। तर के गर्नु, आफ्नो भाइ जे भए पनि हजुरको छोरो हो।
चुप लाग त फतेजङ, चाहिँदैन मलाई यस्ता छोरा।
एउटा कुरा भनौँ हजुरलाई, सेयर मार्केट बिग्रियो भने त सप्रिन सक्छ, तर घर व्यवहार बिग्रियो भने सम्हाल्न गाह्रो हुन्छ।
तिमीले के भन्न खोजेको हो स्पष्टसँग भन।
हुन त यहाँ पुरुषलाई मात्र फ्रिडम छ, पुरुषले चाह्यो भने तिनटासम्म श्रीमती भित्राउन सक्छ। त्यतिले पनि पुगेन भने घरमा श्रीमती हुँदाहुँदै बाहिर मस्ती गर्दै रङरङ्गेली मनाउँदै हिँड्छ। बिचारी अस्मिता जस्तो नारी, उसले पहिलो लोग्नेलाई कानुनी रूपमै छोडपत्र गरिसकेपछि फेरि दोस्रो व्यक्तिसँग बिहे गरेर नयाँ जिन्दगीको सुरुवात गर्न खोज्दा उसको चरित्रमाथि नै औँला उठाउने यो कस्तो न्याय?
हेर, न्याय अन्याय मलाई केही पनि थाहा छैन। अनि अर्को कुरा, यो घरमा के गर्नुपर्छ के गर्नु पर्दैन त्यो मलाई राम्रोसँग थाहा छ, तिमीले सिकाइरहनु पर्दैन, बुझ्यौ?
बुझेँ, राम्ररी बुझेँ, तर तपाईँले बुझ्नु भएन। एकपल्ट याद गर्नुहोस् त। तर माइला बाबुले हजुरले मलाई बिहे गरेर यो घरमा ल्याउँदा बुवाले स्वीकार्नु भएको थिएन। तर माइला बाबुले।
तर आज यसले हाम्रो खानदानसँग नमिल्ने केटी भित्र्याएर मेरो इच्छा र आकाङ्क्षामा पानी फेरेको छ। त्यसैले यिनीहरूलाई यो घरमा भित्र्याउन सक्दिनँ।
बुवा, हाम्रो कलेज पढ्दादेखि नै प्रेम सम्बन्ध थियो। त्यही प्रेमलाई साकार गर्नलाई हामीले विवाह गरेका हौँ। यदि अन्जानमा मबाट गल्ती भएको भए क्षमा पाउँ बुवा।
बाबा, फेरि मसँग किन माफी माग्नु तैँले? तैँले त ठुलो पुरुषार्थ गरेका छस्, यस्तो पुरुषार्थ गर्दै जा। तर एउटा कुरा सुन, आज तिमीहरू दुईजनालाई म यो घरभित्र भित्र्याउँदिनँ, खुरुक्क निस्केर जा।
हो बुवा, यो घर हजुरकै हो। यो घरमा कसलाई राख्ने कसलाई नराख्ने यो अधिकार तपाईँसँगै छ। हो, मलाई याद छ त्यो दिन। तर मलाई यो पनि याद थियो कि त्यो दिन माइलोले त्यति नसम्झाएको भए पनि हामी दुईलाई स्वीकार गर्नुहुन्थ्यो। बस त्यति बेला उहाँ आवेगमा हुनुहुन्थ्यो, त्यति मात्र हो। अनि अर्को कुरा, मैले यो घरमा कसैको जुठो सारेर ल्याएको होइन। परिस्थिति फरक छ, तर माइलोले अर्काको स्वास्नी भित्र आएको हो। यो कुरा पनि नबिर्स तिमी।
तर
बस, अब यो विषयमा म कुनै बहस चाहन्न।
ठिकै छ, मलाई बहस गर्नु पनि छैन, तर हजुरले चन्द्रबाबुलाई अन्याय गर्नुभएको छ। हजुरले त्यतिखेर बुवालाई साथ दिएर ठुलो गल्ती गर्नुभयो। म त हजुरको जीवन सङ्गिनीको नाताले हजुरको गल्ती औलाउने मेरो धर्म हो भनेर मात्र बोलेकी हुँ।
यस्ता कुरामा तिमीले चिन्ता लिनु पर्दैन शान्ति। घरमा के पकाउने, कतिखेर खुवाउने, के तरकारी बजारबाट ल्याउने, कुन बेला चिया पियाउने र बुवाको सेवा कसरी गर्ने, त्यसमा ध्यान देऊ। आफ्नो काम राम्रोसँग गर। मेरो काम कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, बुझ्यौ?
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। तिमी राम्री छौ, तिमीले मलाई माया गर्छौ र मैले पनि तिमीलाई माया गरेको छु, तर त्यसको मतलब मेरो मायाको गलत फाइदा उठाउने कोसिस नगर। तिमीलाई बिदा किन चाहियो? वाहियात।
एउटा जरुरी काम थियो।
अफिसमा पनि त थुप्रै जरुरी कामहरू छन्, कि तिमीले अफिसमा कामै देखेनौ र मेरो घरमा बिदा माग्न आयो?
साथी बिरामी भएर हस्पिटलमा एडमिट छ अरे, त्यसैले भेट्न जान खोजेको।
तिम्रो साथी हस्पिटलमा छ भने किन चिन्ता लिने? तिमीले गएर उपचार गर्ने त होइन। त्यहाँ तिम्रो साथीको उपचार गर्ने डाक्टर छन्, नर्स छन्, तर अफिसमा मेरो विचार गर्ने को छ?
म छँदैछु नि।
अस्मिता, हेलो अस्मिता, अस्मिता, किन रोएकी? के भयो?
दिदी, म बर्बाद भएँ, मेरो जिन्दगी नै सकियो, मेरो जिन्दगी नै डुब्यो दिदी।
अस्मिता, होइन, तिमी यो के भन्दैछौ?
दिदी, तपाईँको देवरले त्रिशुलीमा हाम फालेर आत्महत्या गर्नुभयो। मैले कति उहाँलाई छेक्न खोजेँ, रोके, तर के गर्नु, मलाई नि पछारेर आत्महत्या गर्नुभयो दिदी। अब म के गरौँ दिदी, म कसरी बाँचौँ?
अस्मिता, तिमी के भन्दैछौ? तिमी होसमा त छौ?
कस्तो कुरा गर्नुहुन्छ दिदी, यस्तो कुरा पनि म जिस्केर गर्छु होला त? बरु अब कसो गरौँ भन्नु न दिदी, के गरौँ?
तिमी चिन्ता नगर, म छु। म पछि कल गर्छु ल, अहिले फोन राख।
दिदी म के गरौँ? यो खेलको सुरुवात तपाईँको श्रीमान फत्तेजङले गर्नुभयो, नत्र म पनि त्यस्तो खेलाडी कहाँ हो र? यस्तो खेल खेल्दा खेल्दै अबको फाइनल खेल तपाईँकै श्रीमान फत्तेजङसँग खेल्दैछु, जुन खेलमा बलको मात्रै प्रयोग हुँदैन, साम दाम दण्डभेद सबै प्रयोग गर्नेछु, सबै प्रयोग गर्नेछु।
शंका आशंका शंका आशंका।
बुवा, बधाई छ तपाईँ र तपाईँको जेठो छोरालाई। हजुरहरू जस्तो महान बाउ छोरा त यो संसारमा देखेको त के, कथामा समेत सुनेको थिइनँ। तपाईँहरूले जे चाहनु भएको थियो त्यो सपना पुरा भएको छ। अर्थात् तपाईँले तपाईँको लागि मरिस् भनेर श्राप दिएको छोराले आत्महत्या गरेर तपाईँहरूको सपना पुरा गरिदिएको छ।
शान्ति, के तरिका हो यो तिम्रो? एउटा आइमाई मान्छे भएर त्यसमाथि यो घरको बुहारी भएर आफ्नो ससुरासँग आँखा जुधाएर बोल्ने, यही हो तरिका तिम्रो?
काजी साहब, धेरै भयो मैले यो घरमा हिंसा सहेर बसेको, अब चुप लागेर बस्दिनँ। एउटा कुरा याद राख्नुहोस् काजी साहब, तपाईँको भाइको मृत्युको दोषी तपाईँ पनि हो। तपाईँहरू दुवैजना ज्यानमारा हो।
शान्ति, तिमी होसमा त छौ? के कुरा गर तिमीले? बुवा, बुवा, यसको दिमाग बिग्रेको जस्तो छ। अब के गर्ने बुवा?
काजी साहब, अब केही नपाएर म पागल भएँ? तपाईँको त सम्पत्ति बढ्यो। अब यही खुसियालीमा घरमा झिलिमिली बाल्नुहोस्, पटेका पड्काउनुहोस् अनि रमाइलो गरेर बस्नुहोस्।
बुवा, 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 मैले त त्यसलाई अंश छुट्याइदिनु भनेकै थिएँ, बुवाले नै मान्नु भएन। अब के आखिरमा दोषी म?
होइन, मलाई मूर्ख बनाउन त खोजे होइन। फोन गरेर बोलाएर यसरी कुराइराख्नु त राम्रो होइन नि। एकचोटि फोन गर्नु पर्यो।
ए, तपाईँ नै हो अस्मिता?
हो, मै हो अस्मिता।
भन्नुहोस्, के कुरा थियो?
श्यामजी, फत्तेजङ बस्नेतको सबै कम्पनीको कारोबार तपाईँले गर्नुहुन्छ होइन? त्यो पनि वफादारपूर्वक। तर तपाईँको अवस्था हेर्दा वफादारीले मात्र तपाईँको पेट भरिन्न भन्ने कुरा स्पष्ट हुन्छ।
तपाईँले भन्न खोज्नु भएको कुरा के हो, स्पष्ट भन्नुहोस्। मलाई यो घुमाउरो कुरा गरे मन पर्दैन।
हेर्नु श्यामजी, बजारमा चोरहरूको बिगबिगी छ। चोरहरूले आफूलाई पुलिसबाट बचाउन अनि समाजका आँखा छल्नलाई तपाईँहरू जस्ता इमान्दार व्यक्तिलाई भर्याङ बनाएर आफू लक्ष्यमा पुग्ने गर्छन्। जब ती मान्छेहरू माथि पुग्छन् अनि तपाईँ जस्ता इमान्दार व्यक्तिलाई एक लात हानेर सदाको लागि मेटाइदिन्छन्। त्यसैले श्यामजी, एकपटक सोच्नुहोस् त, जङ्गलमा अग्ला सिधा रुखहरू किन पाइँदैनन्? किनकि ती अग्ला अग्ला सिधा सिधा रुखहरूबाट राम्रा राम्रा फर्निचरहरू बन्छ। त्यसैले श्यामजी, तपाईँले के बुझ्नुभयो त?
बुझेँ अस्मिताजी, तपाईँको सबै कुरा बुझेँ। यो सबै कुरा बुझेर मैले के नै गर्नु छ र?
डिल गर्ने।
डिल? कस्तो डिल?
हजुरहरू जस्तो महान बाउ छोरा त यो संसारमा देखेको त के, कथामा समेत सुनेको थिइनँ। तपाईँहरूले जे चाहनु भएको थियो त्यो सपना पुरा भएको छ। अर्थात् तपाईँले तपाईँको लागि मरिस् भनेर श्राप दिएको छोराले आत्महत्या गरेर तपाईँहरूको सपना पुरा गरिदिएको छ।
ए भगवान, यो सब झुटो बनाइदिनुहोस्। आवेगमा आएर मैले पनि के के भने के के भने, मलाई के थाहा यस्तो सम्म गरौला भनेर। अब के गर्ने, अब के गर्ने होला? यो बुढेसकालमा छोराहरूबाट सुख पाएला, खुसी पाएला भनेको त झन् पटक पटक अप्ठ्यारो स्थितिको मात्र सामना गर्नु परिरहेको छ।
शंका आशंका शंका आशंका।
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। वाइया, ठिकै छ। अब तपाईँले यो ऋणको जिम्मा लिनुभएको छ, मैले ऋण स्वीकृत गरिदिएको छु। अब त्यसले ऋण तिरेन भने मलाई केही चिन्ता छैन। ऋण उठाउने उपायहरू मसँग धेरै प्रकारका छन्। ठिक छ, लिनुहोस् यो चेक, तपाईँको स्वीकृति गरिदिएँ।
Thank you sir, चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्, म छु।
ओके।
खोल्नुको मतलब अनुमति लिइरहनु त पर्दैन नि। वाहियात आयो हुन्छ। वाहियात। त्यो तिमी तपाईँ?
हेर्नुहोस्, मान गर्नुहुन्छ भने तपाईँ भन्नुहोस्, आफूभन्दा कम उमेरको ठान्नुहुन्छ भने तिमी भन्नुहोस्। हेर्नुहोस् माधवजी, सम्बोधन गर्ने भन्ने कुरा कुराकानी गर्नलाई सहज हुनु मात्र हो। तपाईँले मलाई जे भने नि हुन्छ, त्यो त तपाईँको चोइसको कुरा हो कि।
तपाईँ यहाँ किन, कसरी? मेरो मतलब केही काम थियो कि?
यो मेरो जेठाजुको अफिस, किन म यहाँ आउन नहुने थियो र? फेरि दाजुभाइ बीच अंश बण्डन नहुन्जेलसम्म सबै सम्पत्तिको हक बराबरी हुन्छ, होइन र माधवजी?
हो, मेरो मतलब तपाईँको कुनै विशेष काम थियो कि अथवा कसैलाई कुनै सिफारिस गर्नु थियो कि?
हेर्नुहोस्, सिफारिस होइन, आज म एउटा प्रस्ताव लिएर आएकी छु।
प्रस्ताव? कस्तो प्रस्ताव?
मलाई थाहा छ माधवजी, तपाईँ चेसको राम्रो खेलाडी हुनुहुन्छ। पिउसो, घोडा, ऊँट, हात्ती, मन्त्री तपाईँ आफ्नो अनुकूल अनुसार चलाउन सक्नुहुन्छ। त्यो कुरा मलाई राम्रोसँग थाहा छ माधवजी।
के तपाईँ मलाई चेस खेल्न सिकाउन आउनुभएको?
होइन माधवजी, होइन, मलाई चेसमा कुनै इन्ट्रेस्टै छैन। म त बागचाल खेल्न चाहन्छु। सायद यतिखेर तपाईँलाई चेसको भन्दा बागचाल खेलको बढी जरुरत छ।
मैले तपाईँको कुरा बुझिनँ।
ल ठिक छ माधवजी, म सिधै कुरा गर्छु। चेस खेलमा अर्को पक्षलाई हराउन राजालाई घेरामा पार्नुपर्छ, तर त्यसको लागि आफूसँग पनि राजा हुन एकदमै जरुरी छ। तर बाघचालमा बाघलाई घेरा हाल्न बाख्रा मात्रै भइपुग्छ। अर्थात् अहिले त्यो फत्तेजङ एउटा बाघ हो, अनि त्यो बाघलाई थुन्नको लागि एउटा बाख्राको कुनै हैसियत हुँदैन। अझै सिधै कुरा गर्ने हो भने माधवजी, तपाईँ एक्लैले त्यो फत्तेजङको एउटा सानो रौँ पनि हल्लाउन सक्नुहुन्न, अनि म एक्लैले पनि केही गर्न सक्दिनँ। तर हामी दुईजना मिल्यौँ भने सम्भावना बढी छ।
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। वाहियात, फतेजङ मेरो बिजनेस पार्टनर हो, त्यति मात्र होइन, ऊ मेरो साथी पनि हो। उसको बारेमा म किन कुबलो चिताउँ? तपाईँ गलत ढोकामा नक गर्दै हुनुहुन्छ।
माधवजी, मलाई राम्रोसँग थाहा छ तपाईँ कसैको पनि आफ्नो बन्न सक्नुहुन्न, अनि तपाईँ सम्बन्धको भन्दा बढी पैसाको पुजारी हो। तपाईँ आफ्नो स्वार्थ पुरा गर्नको लागि हजारौँ सम्बन्धहरूको बलि चढाउन समेत तयार हुनुहुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। त्यसैले
वाहियात, म यति स्वार्थी छु भन्ने थाहा हुँदाहुँदै फेरि किन हात मिलाउन चाहनुहुन्छ तपाईँ?
किनकि माधवजी, माइनस माइनस प्लस हुन्छ, त्यो त तपाईँलाई राम्रोसँग थाहा होला नि, कि कसो?
हो त, माइनस माइनस प्लसै हुन्छ। मलाई तपाईँको कुरा मन पर्यो। भन्नुहोस्, तपाईँको के योजना छ?
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। भैया, म सोच्थेँ यो दुनियाँमा मभन्दा स्वार्थी र कमिना कोही पनि छैन भनेर, तर मेरो अनुमान गलत रहेछ।
त्यसैले त माधवजी माइनस माइनस प्लस हुन्छ।